खै हाम्रो क्याङहरू? ओ मेरो नि फोटो खिच। आ यहाँ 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 चाहिँ छैछ नि त बबाल। वाउ सामोबोर। आमामामा, यताबाट कता पुगिने हो? यहाँबाट खतरनाक खोपी। आमा
घाममा पर्ने बित्तिकै कस्तो पाहाड देखियो, अलिकति छाया पर्ने बित्तिकै कस्तो शीतल हुन्छ क्या।
यहाँनिर होइन, ऊ यो डाँडा माथि देखिरहेको छ नि होइन, अलिअलि देखिरहेको छ क्यास्टलको पार्ट्सहरू होइन।
अस्ति आउँदा त कति टाइम आयो जस्तो लाग्थ्यो, अचानक कस्तो आयो जस्तो फिल आउनु है।
हामी चाहिँ अब त्यो पार्ट्स पुग्नुपर्ने। यहाँ कस्तो दामी कलकलाउँदो खोला,
कलकलाउँदो साग पो सुनेको थिएँ त यार।
साग खोला कलकलाउँछ नि दाइ, कल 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 झर्दैन खोलाको पानी, झर्नाको पानी।
कलकलाउ ए कलकल खोला साइले जिउ भुन भुन भएर गीतै छ नि होइन, मैले त बिर्सिहालेछु नि यार।
अनि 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 गाह्रो छ नि हौ, गाह्रो छ नि।
ओहो उयो पो हो, भ्लग पो हो।
अनि ए सबै चेस चेस चेस।
ल चेस चेस।
ए यहाँ तालचा झुन्ड्याउँछन् होइन, यसरी खतरा छ नि त। यहाँ यता पनि झुन्ड्याउँछन् यस्तो तालचाहरू, ऐनाहरू होइन। यो लक सट्टै लके लक लागेको रहेछन्। दाइ लक चाहिँ किन लगाएको होला, यसो केही भन्नुहुन्छ एक दुई शब्द यसको बारेमा?
यो लक चाहिँ माया प्रेम गर्नेहरूलाई कहिले नटुटोस् भनेर यो चाहिँ बन्धन चाहिँ एकदम टाइट गराएको हो कि, बाँधेको हो कि।
अँ बर्बाद हुने रहेछ त्यस्तो गरेर जाने।
त्यो होइन, एउटा सज्जो हरायो अनि त्यही भएर ल्याएर यहाँ राखिदियो, एउटाले राखिदिएको ट्रेन्ड भयो।
के यो बाटो चाहिँ भनेको यताबाट जान्छ, हामी जानु त यताबाट हो नि होइन, सिधै जाउँ, नाग्दा हुन्छ होला। जाउँ जाउँ जाउँ, त्यो के फरक पर्दैन, अहिले ग्याम भएको होइन, हिँड्दा हुन्छ, त नो एन्ट्री भइहाल्छ नि त।
मान्छे त हिँडेको छैन नि त, ठोक्छ नै फेरि।
यतातिर भनेको के यो हल्का स्पोर्ट खेल्नेहरू, अस्तिको भिडियोमा पनि हामी थियौँ होइन, यो एरिया चाहिँ त्यहाँनिर क्रिकेट खेल्नेहरू ठाउँ पनि छ नि त। क्रिकेट खेल्ने ठाउँ चाहिँ होइन, क्रिकेटहरू खेल्छन्, फुटबलहरू खेल्छन् ओर्छन्। भरे साइकलहरू गुड्डुडु आयो भने रेस खेल्दा खेल्दै समस्या होला जस्तो लागेर हामी आफै जानेर चाहिँ हामी चाहिँ अब यताको बाटो घुमेर जाने प्लान गरिरहेको छौँ है त।
म त लाइभ हान्छु,
लाइभमा हो दाइ? ल ल ल ल ल ओपी
हेर्ने चाहिँ कोही छैन,
हालिरहँदा हुन्छ नि त, बिस्तारै हेर्छ नि त राखेर पछि पछि।
हेर्छन् धेरै हो।
तर यहाँ त अनि आर्मीहरूको पुरै चलिरहेछ है केटाकेटीहरूको होइन, आर्मीको ड्रेस स्रेस लगाएर सर्टसँगले होइन देख्न सक्नुहुन्छ होइन, मिलिट्री।
गिली सुट लगाएर आएको छ,
अनि
गिली सुट लगाएर आएको छ।
भाइ साँच्चीकै गोली हाल्न आएको
हान्दैला है फेरि। कस्तो दामी खोलामा कस्तो दामी फुल त अनि होइन, कस्तो मजाले फुलहरू छोपिदिएको छ।
एकछिन ल।
ओके छ त, हाम्रो फोटो हुँदैछ, फोटो सेसन हुँदैछ
हो
यहाँनिर होइन। कस्तो यहाँ हाइवे रहेछ नि त मेन, यो हाइवे आउँदा आउँदा पनि पुग्ने रहेछ। लु सुँगुरको मूर्ति छ त यार त्यहाँ त, बर्बाद।
यहाँ च्याउ पनि रहेछ दाजु, उता च्याउ पनि छ।
कहाँ? ऊ यतातिर च्याउ रहेछ पछाडि।
के छ माथि बदेल सदेल पाइन्छ कि होइन?
सब पाइन्छ नि दादालाई कवीर सिंह पुरै हाम्रो दाई। भरे के खान्थ्यो, भरे के भरे के खान्थ्यो।
भाइरल हुन्छ फेरि। भरे के खान्छ चिसो तातो?
अनि त्यो अघि नैको बाटो थियो नि त्यो के अरे हाम्रो त्यो जुन हामी त्यो सामोबरको सेन्टरबाट उकालो चढ्यौँ नि पुल, त्यो रोटेर सिधा आउँदाखेरि पनि यही बाटो फेर्छ होला यो हाइवे। भाइ के छ छिटो खाइसक न हेलिन सेल। हामी चाहिँ क्यास्टल जाने बाटो चाहिँ यहाँदेखि राइट है।
यत्रो ब्याग बोकाएर अनि
बर्बाद,
ज्यान घट्नु परेन भाइ तिम्रो।
छैन त अहिले आजको दिन
तिम्रो सिक्स प्याक निक्लिन्छ अब 2-3 महिनामा।
सिक्स प्याक पुरै निकाल्ने हो तिम्रो। त्यो अस्तिको कम्मरको हात
जुन है अब ठक्क हामी त्यो हाइवेबाट यता खाइहाल्यौँ होइन। यो बाटै बाटै गन्छ कहाँ पुग्छ थाहा छैन यतातिर। हामी चाहिँ क्यास्टल चढ्नको लागि चाहिँ हाम्रो यो बाटो हामी अगाडि बढ्नुपर्ने हुन्छ होइन सट्टै। यहाँ पनि देखाएर छ स्टेयर गार्ड के मै नि त त्यस्तो नदेऊ न।
दाइ भ्लग बनाउनु त ब्याग चाहिन्छ नि, ब्ल्याक बिना त
माथि म क्यास्टल पुगेर म बोक्छु त्यहाँदेखिको भ्युटा जाउन्जेलसम्म।
यता क्लक रहेछ, घन्टाघर छैछ त। अनि यहाँ देख्न सक्नुहुन्छ होइन।
पसिना आयो क्या त त्यो।
फोटोहरू खिच्दै होइन गाइजहरू, यसो भिडियो सिडियो बनाऊ
यो ब्याग बोकेर चाहिँ के इन्ट्रेस्टै आउँदैन नि मलाई।
ल ल खै ल्याऊ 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 ल्याऊ, म बोक्छु साह्रै भन्यो
साह्रै भन्यो,
क्यासल
तिमीले। खै ल्याऊ,
साह्रै भन्यो हेर।
ल, क्यासलदेखि म यहाँ तलसम्म बोकिदिन्छु नि त।
ल ल मै बोक्छु अब। यो
अनि क्यासलदेखि यहाँसम्म त म आउँछु। ल दाइले, हाम्रो दाइले ब्याग बोकिरहनु भएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यी मस्त ब्याग बोक्नुभयो।
ब्याग बोकेको हेर्न सक्नुहुन्छ होइन।
ल ब्याग बोकेर फेरि back to camera to our brothers.
ए यहाँ रहेछ नि, यता जिजसतिर जाने होला। यहाँ कस्तो दामी भऱ्याङ बोरेङ भोरेङ भोरेङ, खोइ बाटै हरायो।
बाटो छ त हौ,
यस्तो गोरेटो पो हिँड्नुपर्ने अब त। ल गाइज, जुन हेरे
गोरेटो हिँड्ने कि जङ्गल बाटो हिँड्ने कि जङ्गल बाटो
गोरेटो होइन न उकालो चढ कहाँ हिँडेको त हौ? हामीले खोकालो हो नि। म हेर्छु ल, गोलो गोलो के भन्छ। हामी कहाँ आइसक्यौँ? यहाँ गएछौँ होइन। यो बाटो सिधै डाँडा चढ्यो, तेर्सो आयो, उकालो जाने अरे, उकालो जाने यो गोरेटो ब्रो। हेलो गाइज, आउँ त, आऊ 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 आऊ। ल अब हामी चढ्यौँ है यो उकालो। ए बाटो चाहिँ हल्का गाह्रो गाह्रै ठाइछ यार। आम उकालो उकालो उकालो, जुन बाटो चाहिँ उकालो हिँड्छ त्यो बाटो जाने हो क्या। आमा अघिको रोडै ठिक रहेछ यार। यहाँ निगुरोहरू सिस्नोहरू एभ्रिथिङ पाउँछ है गाइज, सब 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 वायरहरू पनि लगेको त क्यास्टरको लागि हो लाइट पुऱ्याउनु। जाउँ हामी माथि भेट्नुपर्छ, हिँड्दै गर्ने। उकालो चढ्नै सकिँदैन यार। हो पेडल छोडेलाई सिस्नो जस्तो छ यो हो, सिस्नोको झ्याङमा ह्याङमा हो ह्याङमा। हजुर मेन बाटो उताबाट, तर यो बाटो पनि पुगिन्छ। हामी चाहिँ होइन अग्निको बाटो हिँड्नु पर्ने रहेछ क्या, त्यो साइकल चल्ने बाटै। हामी त्यसै यताबाट घुमेर आयौँ होइन। It's okay, केही छैन त्यसको लागि होइन। ए हेर्दा त्यही बाटोमा आएर जोइन भयो, बर्बादै भने। ल हेर्नु त ल, त्यो अघि नै हामी तल चौरीदेखि छुटेको बाटो थियो नि, लास्टमा त्यही बाटोमा आएर जोइन भयो। साइकल चल्ने यस्तो बाटोमा रेस खेल्छन् है।
तल झर्ने मात्र हो, माथि जाने होइन।
उकालो त अनि डोर्याएर मात्रै,
कहाँ डोरेर कस्तो कस्तो कुदाउँछ नि, यो त सिम्पल भइहाल्यो।
उकालो त चढ्दैन होला हौ, ओह्रालो त चढ्छ।
उकालो होइन ओह्रालो। अन्त
आउँदाखेरि चाहिँ भनेको उकालो डोर्याएर। यस्तै छ नि बाटो, कति राम्रो छ नि बाटो। मेन ठाउँमा ल अगाडि होइन, यो बाटो पछाडि यताबाट चढ्दिउँ है। जाउँ, यहाँ एउटा सर्टकट रहेछ होइन, यो चाहिँ मेन अगाडि फ्रन्ट साइडमा होला। ल गाइजहरू है, यताबाट छड्के मारौँ होइन। हाम्रो फाइनल्ली एउटा डेस्टिनेसन चाहिँ आइपुग्यो है। यो दरबार चाहिँ क्यास्टल चाहिँ, तर यो आफूले भन्दा त्यहाँ हेरौँ न, त्यहाँ होर्डिङ बोर्डमा लेखेको हुन्छ नि त होइन, कहिले बनेको के हो। सिउ वा, यस्तो डाँडामा बनाएको छ, कसरी बनायो होला
एकचोटि गएर सोध्छु,
सोध्छु ल। सामोबोर 1268मा बनाएको रहेछ है।
टिचरको कुरा सुनौँ न, टिचरको कुरा सुनौँ न।
सुन है, 1242मादेखि सुरु गरेको रहेछ, 1200 यतिमा सकियो होला। कुन राजाको? किङ फ्रेङ्कै होला हो। यहाँ इङ्ग्लिसबाट रहेछ नि त, चेक किङ, चेक रिपब्लिकको रहेछ। ओटोका Who is build 1200 यतिमा 68मा किङ फ्रेङ्को पनि हो क्या। यो किङ फ्रेङ्को पनिकै क्यास्टलमा केआर क्यालेन्डर पनि थियो नि होइन, म गएको थिएँ होइन एकखेप त्यो केआर क्यालेन्डर क्यास्टल, त्यो पनि यो किङ फ्रेङ्को पेनकै हो क्या, तर त्यो 1400मा त्यसकै छोराहरूले बनायो। त्यो बाउको रहेछ, त्यो छोराको रहेछ। ल हाम्रो मेन दरबारको इन्ट्री भयो।
यिनीहरूले त्यो आक्रमण नहोस् भनेर माथि बनाउँदो रहेछ नि किल्लाहरू।
आक्रमण गर्न सजिलो हुन्छ नि त, हेर्न सक्नुहुन्छ है। खतरनाक छ है दरबार, चारैतिर वालै वाल वालै वाल सब। यो के को यो ढुङ्गा र सिमेन्टी त होइन होला नि होइन, ढुङ्गा माटोले बनाएकै ठिक छ क्या। यता पनि रहेछ। ल यो गुफामा जाउँ त। हेलो बोक, ल यहाँ हेर्न सक्नुहुन्छ है। यो चाहिँ AK-47 तेर्ठाएर हाल्ने ठाउँ होला नि।
त्यो के चाहिँ देख्ने ठाउँ रह त यहाँ नि? त्यो के चाहिँ छ?
यही त हेर्ने भनेको यो संरचना हेर्ने हो क्या, त्यतिखेरको जमानामा बनाएको यो सिस्ने हो यार। हो बोक्नु पर्ला जस्तो झोला लेखेको छैन, झोला छ, ब्याग त छ,
बोक न अलिअलि। ब्याग आफै बोकेर हामीलाई झोला छ कि छैन भन्ने, पछाडि आँखा हुँदैन नि त भन न, त्यो यसो रमाइलो हुन्छ कि।
बर्बाद। अनि हेर्नु त पछाडि आँखा हुँदैन, हेर्नु है दरबार।
मुत्ने ठाउँ मात्रै हुन्छ।
यहाँ अगाडि फेरि अर्को कङ्क्रिटले बनाएको है होइन, त्यतिखेर 1200मा बनाएको, अहिले केही पनि हुँदैन थियो क्या टेक्नोलोजी।
त्यो तोप नै हान्ने झरे होला होइन त्यहीँ
अनि यता के त,
तोप कहाँ हान्ने ठाउँै छैन, तलबाट लडाइँ तल हुन्थ्यो होला।
यता नि हेर्नु पाए हुन्थ्यो। म हेरेर खाउँछु है, यता पनि म हल्का हेरेर आउँछु होइन। वाह दुलो नाइस। यहाँ हेर्नु त ल, यहाँ यो हेर्ने ठाउँ क्या, ठक्क दुश्मनहरूलाई होइन एट्याक गर्ने ठाउँ होला क्या यो चाहिँ। हेर्ने होइन को को आएको छ, कहाँ कहाँ छन् दुश्मन, यस्तो नि त्यस्तो भिड छ नि मुनि, कस्तो देखिन्छ बाहिरबाट। बा हैट खतरनाक हो। अब केटाहरू उताबाट गए, म चाहिँ यहाँ बाबासँग पछ्याउँदैछु है। आमामा बा यता पनि रहेछ कोप्चा कोप्चा। ल बर्बाद, जताततै छिरे पनि सबै ठाउँ भेट हुने ठाउँ छ क्या यो चाहिँ। ल आमामामा यताबाट कता पुगिने हो? यहाँबाट खतरनाक खोपी। आमा हाम फाल्न सक्छु म? हाम फालिदिउँ, हाम फालिदिउँ, यस्तो छ है। हैट हैट हैट, ल बर्बाद। ल लुक्ने ठाउँ यहाँ बङ्कर होइन। यो बाटो अहिले आएको भइहाल्यो है। हजुर कहाँ छ तिमी राजु? ल बर्बाद, कसरी पुग्यौ नि? ल म त्यतै आएँ। केटा माथि पुगिसक्छ बाल्कनीमा। प्यालेस हो एक खालको होइन। यो सबै छतहरू होला, अहिले छत माथि माथि घुम्ने ठाउँ भइसक्यो, टुरिस्ट स्पट। यहाँ फोटो खिच न केटाहरू, खोइ हाम्रो क्याङहरू। ओ मेरो नि फोटो खिच। आ यहाँ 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 चाहिँ छैछ नि त बबाल। वाउ सामोबोर होइन त? आइया क्यास्टलको नि कतिवटा छिर्ने ठाउँ हो, छिर्ने ठाउँ हो, यता भर्याङ उता भर्याङ।
उताबाट चाहिँ तिर हान्ने थियो होला है भाइ यस्तो छ नि।
अँ यो भनेको दुश्मनहरूले एट्याक गर्ने ठाउँ हो नि। सायद तिर पर्छ नि, म त अघि AK-47 भन्दै थिएँ क्या, मिस्टेक भयो नि त, मिस्टेक भयो।
AK-47 पुग्ने क्या अहिलेको जमाना।
अघि म त AK-47 हान्ने ठाउँ हो भन्दै यहाँ गफ दिइरहेको थिएँ क्या।
भन्छ तोप तोप
अझै यिनले
त्यो पनि हुँदैन नि यार, त्यो धनुष काँड हो नि, बाण हान्ने ठाउँ हो नि यो त सबै।
कब्जा गरेर तोप तोप।
यतिखेरको जमानामा यो त ब्लक हो नि। ए यो त यो पछि थपिदिएको रहेछ यो सेफ्टी होस् भनेर।
यो
अँ हेर्नु त यस्तो छ नि
बन्द हो, बन्द हो।
बाटोघाटोहरू।
ल यहाँ चुड खान्छ नि त
हेर त ल हजुर।
अनि त्यो बाटै बाटो छ नि दाजु, त्यो बाटै बाटो गयो भने चाहिँ माथि क्यासल ओ त्यहाँ पुग्छ।
अँ भेउटा ठिक बन्यो।
यो चाहिँ गुमराह गर्नलाई होला भन्नु न।
वाह वाह
पुरै क्यासलमा आयो भनेर पुरै फोर्समा हुन्छ, यहाँ आउँदा त ल बाटो ब्लक हुन्छ नि। त्यो बुलबुलैया
बर्बाद बुलबुलैया एक्ज्याक्टली सही
बताइरहेको छ सबैले।
सही हो त कुरो। गाह्रो छ नि हो यहाँ जङ्गलबाट ओर्लिएर यो।
होइन क्या भाइ, रोक्दै छोडिदिन्थेँ कि
त्यस्तो मुभमेन्ट पनि कहाँ हो?
यता जानु न, यो बाटो जाँदैन, यता यो बाटो जाँदैन, खाडी पो रहेछ यता।
गर्लफ्रेन्डसँग आउँदा मात्रै जाने रहेछ।
त्यहाँबाट जान्छ कि
कहाँ उता
यताबाट छैन उकालो, उहाँ छ हाइवे।
ए छ त्यो
ल आऊ गाई यतितिर
तल बाटो पनि छ
जाउँ जाउँ, यता फेरि त्यहीँ पुग्छ, म आएकै बाटो पुग्छ हौ। छ र राजु
गुफा
गुफा छ नि उता छ, यता माथितिर जाने बाटो छ उता त होइन, यता त यहीँबाट पुगिहाल्छु म।
छ, उता जाने बाटो छ, यही तल छ। आउन त्यो फेरि यहाँ गुफा छ दाइ, जानु।
म गुफा अघि हेरिसकेँ, केटा गुफा हेरेर फेरि
हामी हेरेर बस्छौँ कि अलिकति भित्र छिरेर मुतेर आउँ न, तर मान्छे नि हुनसक्छ हेर्नु।
फेरि म यो भ्लग नबनाऊ है भाइ।
अनि प्याट प्याट
बुलबुलले नै भयो भने घुमी फेरि
प्याट प्याट आउँदा होला नि त भित्र।
ठुलै गुफा छ क्या, अलिकति छिर्नु आउँछ
होइन, सानो मात्रै हो,
म पनि जान्छु
इट्टै हो। अनि त्यतिखेरको जमानामा पनि इट्टा बनिने रहेछ है होइन।
हेरेर।
यो इट्टा यो पत्थर हो। जुन हेरी तिमीलाई देखेँ मैले।
सबै पारै बेला गएर मुते
जान्दै तल जानु है।
क्यास्टलको पुरै चपा चपा घुमौँ होइन, के छ र? उकालो जाउँ, उकालो उकालो उकालो,
त्यही आउने हो नि त यहाँ त।
यताबाट जाउँ न,
त्यहाँ त अनि सिद्धिन्छ त्यहीँ।
यताबाट सिधै त्यहाँ माथितिर जाने बाटो थियो नि एउटा,
कति पुरा छ भर्खरै केटा, हामी त्यतैबाट आएको, तपाईँलाई बोलाएको होइन,
त्यहाँ अर्को चेप छैन निक्लिने।
त्यहाँ पनि गुफै हो।
ल बर्बाद, ल फर्किनु पर्ने यही बाटो भयो। यताबाट चाहिँ हानु भाइ, हो यो बाटो चाहिँ लिउँ त,
के गर्ने रे?
यो बाटो लिउँ भने क्या, यताको बाटो चाहिँ। अघि नै हामी यो माथिल्लो बाटो खायो होइन, टट्टै घुमेर। ए हामी छिरेको यही बाटो त हो नि, ए जुन बाटो छिरेको छ त्यही बाटो त हामी त निक्लेछौँ त। यही गेट रहेछ, यही इन्ट्री रहेछ, यही एक्जिट रहेछ है बाटो चाहिँ। उता के के छ जङ्गलघारीहरू। हेर्नु त कस्तो लाग्यो त हजुरलाई क्यास्टल?
बबाल बबाल बबाल, हाम्रो तिनचुले डाँडा जस्तै रहेछ।
मन परेन? ल बर्बाद भने मन परेन भने। यसरी यहाँ साइकल रेस खेल्ने ठाउँ हो होइन।
म पनि
साइकल रेस खेल्दैछन्, खतरा होइन त खेलाडीहरू।
सूर्य दाइ यतिको साइकल पाए त म पनि झार्छु।
झारिदिन्थ्यौ?
झ्याप झ्याप ब्रेक लाग्छ होला है।
अँ
खतरा दाइ, 2.5 लाखको साइकल हो यिनीहरू,
अन्त नि
बा
कस्तो सस्पेन्सन छ त्यहाँ।
बङ्गालीको साइकलै म लगिदिन्छु कि।
नेपाली राजकुमार थापाले भाइ, राजकुमार थापाको 5 लाखको साइकल होइन, 5-6 लाखको साइकल, ह्यान्डल मात्र 1.5 लाख।
अन्त
यो एउटा हामीले क्यास्टल
म भए चोरिदिन्थेँ न यसो
1200मा बनाएको क्यास्टल घुम्यो। अब हामी अब
ल
50,000 नै
अर्को यो भ्यू टावर जान्छौँ है।
50,000 कहाँ 50,000
भ्यू टावरमा पुगेर फेरि यो पुरा साँबर होल एरिया देखिन्छ होइन, त्यहाँको पनि गएर।
धेरै हो।
अरूमा नबिकिन बच्चा नबिक्ने भन्छ।
के हो यो यार पानी बग्ने ठाउँ? च्याउ
यसो सर्टकट हो क्या?